दिलीप विष्ट निर्दोष हो, दिलीप विष्ट निर्दोष हो। असक्षम एसपी राजीनामा गर।
अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई अनि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएनन्, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ। पहिला 1-2 वर्ष अगाडि त आउँथे, खोजीखानी गरेका छौँ भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसकेको जस्तो छ। छैन अब त, अब कति निल थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा भन्दा अब धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजेको जस्तो देखेन। उति बेलै अब पाया हो, त्यो मैले अघि पहिले नै भनिसके हो। त्यो राहत नै पाया हो, जो सरकारले तोकेको थियो त्यही हो पाएको। यो कार्यालय सहयोगीमा लागेका छौँ, यता स्वास्थ्य कार्यालयमा छौँ। अब त्यस्तै हो, थाहै करार भन्ने छैन। अहिले ज्यालादारी मासिक दिएका छन्। अब त्यहीमा अब दिन काट्ने बाटो अब यस्तै हो, हाम्रो जीवन चलाउनलाई अरू केही मेलो छैन। अब घटना भयो, माहौल बिग्रियो, अनि त्यो एकदमै समस्या भए हुनाले हामीलाई अब यतिकोमा लगाइदिनु भनेको थियो। अब त्यो चाहिँ छ, 76 सालदेखि गरे हो।
अरू के भन्नु छ तपाईँलाई यो विषयमा?
अब अपराधी पत्ता लगाइदिनु त भन्थे, तर अहिलेसम्म नलगाए हुनाले आँसु छैन। तर अब हजुरहरूले नि उता प्रहरीलाई अनुसन्धानवालालाई सोधिदिनु होला, अनि अब त्यही हो, कारबाही होस्, पत्ता लगाइदिनु होला। अब घटना भइहाल्यो, अब छोरी त आउँदैन, तैपनि अब सजाय मिल्यो भने अलि सन्तुष्टि चाहिँ हुन्थ्यो, त्यही हो।
यो अब जुन त्यो पुरानो केस छ, अब यो अलिकति बिचमा लामो अवधि भएको अवस्था त छँदैछ। यद्यपि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टिमले जुन टिम छ त्यो पुरानो टिम अथवा नयाँ टिम सबै मिलेर अहिले सूक्ष्म रूपमा चाहिँ अनुसन्धान चाहिँ भइरहेकै छ अहिले पनि।
एकदम दुःख लागिरहेको छ, मलाई पनि एकदमै दुःख लागिरहेको छ। त्यही त मैले कामना गरेँ कि निर्मला पन्तको आत्मालाई शान्ति मिलोस्। अबका दिनमा निर्मला पन्त जस्ता चेलीहरू बलात्कृत नहुन्, मृत्युको मुखमा नजाउन् र निर्मला पन्तलाई जुन मृत्युको मुखमा पुर्याउने उनीहरूलाई पनि सद्बुद्धि दिउन् भगवान्ले। अब मैले यति बोलेँ हजुर। एकदमै ढिलो चाँडोको कुरो हो, न्याय त अवश्य पाइन्छ हजुर। एकदमै सान्दर्भिक हुन्छ नि, यसबाट पाठ, अब कुनै पनि घटनाबाट पाठ हुन्छ। मैले यहाँ बोलिरहेको छु, यसबाट पनि हेर्ने मान्छेले एउटा लेसन, जस्तो मैले बोल्न जानिरहेको छैन तर योभन्दा म राम्रो बोल्छु भन्ने एउटा लेसन त हुन्छ नि। मैले बिगारी छु भने पनि यसरी बोलिदिए भए हुन्थ्यो भन्ने लेसन त हुन्छ नि। हर घटनाबाट एउटा पाठ त सिकिन्छ। झन् त्यो सत्य घटनामा आधारित सिनेमाहरू बन्दाखेरि त्यसबाट एउटा लेसन प्राप्त हुन्छ, कसरी घटना घटेछ, अबको दिनमा के गर्यो भने घटना घटिँदैन, यस्तो केही न केही पाठ त भइहाल्छ।
तर निर्मला जस्ता अरू स्वयं निर्मलाहरू यहाँ धेरै अब बितिसकेका पनि छन्। अब हाम्रो नेताहरूले चाहिँ अब कति नै केही नै परिवर्तन गर्छौँ भनेर चाहिँ अब देशमा नेपाली जनतालाई चाहिँदा नचाहिँदा कुराहरूमा अल्मल्याएर आफ्नो देशमा भएका सारा सम्पूर्ण कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरूलाई अर्कालाई बेचेर अनि अर्काको चाहिँ आशामा बाँच्ने खालको नीति कार्यक्रम त्यस्ता छन्। अनि अब त्यो निर्मला अब ती अब नानीहरू जस्ता अब त्यहाँ हजारौँ अब यस्तै तरिकाले हुँदै जानु भने हजारौँ चाहिँ के अरे कोही विदेशमा अलपत्र परेका, कोही अब विदेशमा मारिएका, कोही चाहिँ अब त्यसै गरी बेचेका। नेपालमा त अब आफ्नो स्वदेशमा त अब नेपाली जनताले न्याय पाउँदैनन् भने अब त्यो विदेशमा जानेहरूले के न्याय पाउलान् होइन?
अब न्याय त पाउनुपर्ने हो त्यसरी होइन। त्यो निर्मला पन्त पछि पनि धेरै बच्चाहरूको त्यसरी नै बलात्कार भइरहेको छ, हत्या पनि भएको छ, कोहीको पाएको पनि छ, उहाँको त प्रमाण पनि नष्ट गर्यो कि के गर्यो होइन। अहिलेसम्म कुनै पनि बलात्कारी पहिचान गर्न सकेको छैन सरकारले। अझै आशा छ अझै पनि सरकारले पहिचान गरोस् र हत्यारालाई चाहिँ त्यो बलात्कारीलाई चाहिँ सजाय होस्, निर्मला पन्तले माथि बसेर पनि न्याय पाउन्, यही नै जस्तो लाग्छ।
हो, अब यो नेताहरूले भन्ने कुरा एउटा पाटो रह्यो अनि गर्ने कुरा अर्को पाटो हुँदो रहेछ होइन। त्यो भएको भएर अब निर्मला पन्तको हत्या भएकै पनि कति समय बितिसक्यो, तपाईँ सबैले थाहा भएकै कुरा हो।
होइन। अब हामीले पनि के भन्छौँ भन्दाखेरि बहसकै क्रममा यो justice delay is justice denied भन्ने एउटा सिद्धान्त छ। यदि तपाईँले न्याय दिन ढिला गर्नुभयो भने त्यो न्याय चाहिँ के बहिष्कार गरिए सर नै हुन्छ भन्ने जस्तै नै एउटा भाइब्स आउँछ त्यसले। त्यो भएको भएर अब यो संवेदनशील कुरा हो। अब यो केस अपडेट कहाँ पुगेको छ के छ भन्ने त ठ्याक्कै थाहा जानकारी भएन, तर यो अलिकति संयम भएरै अगाडि बढ्नु पर्नेमा खै गृह मन्त्रालयले किन अब यो ढिला सुस्ती गरेको हो?
मलाई चाहिँ अब के थाहा छ भन्दा उसको चाहिँ धेरै वर्ष अगाडि अब बलात्कार भएको थियो होइन, सानै बच्चाको अब बलात्कार भएको थियो। उसले अहिलेसम्म न्याय पाएकी छैनन् होइन। अहिले चाहिँ त्यो आवाजहरू पनि हराउन थालिसके जस्तो देखिन्छ। पहिले पहिले चाहिँ मान्छेहरूले अब ठुल्ठुलो आवाज गरे कुरा पनि भयो, अहिले चाहिँ त्यो आवाजहरू हराउन थालेको जस्तो देखिएको छ। अनि यो चाहिँ अब हुन दिनु भएन।
निर्मला पन्तले न्याय पाउनु पर्थ्यो हैन, सत्य तथ्य घटनामा आधारित हुनुपर्छ भनेर हामीले पनि भन्यौँ। तर अब त्यहाँ यो ठुलो खेलमा सानो खेलको केही लाग्दो रहेनछ। यो नेपाल सानो छ, खेल ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको आत्माले अहिले पनि यहाँका जो मान्छेहरूले जसरी उहाँको जुन भीषण हत्या गरियो त्यसले त्यो गर्ने मान्छेको आत्मा कहिल्यै पनि शान्ति रहँदैन। उहाँले पाउनु नै पर्छ, न्याय पाउँछ, न्याय नमर्नु पर्ने हो नेपालमा। तर पनि त्यो न्याय पाउनु भएको छैन। यसमा म पनि दुखी छु।
राज्यको नै कमजोरी हो, राज्यले नै घटाएको भन्ने पनि छ धेरै कुराहरू होइन। कतिपय अब त्यो राज्यले गर्छु गर्छु भनेर चाहिँ जनतालाई एउटा आश्वासन देखाएर त्यसलाई मत्थर पार्न खोजेको जस्तो देखिन्छ। अब त्यसलाई खास जनताको अहिले पनि त्यो चाहिँ चित्त बुझ्दो कुरा आएको छैन राज्यबाट, त्यो भनौँ न जनतालाई चाहिँ अहिले पनि चित्त बुझाइ भएको छैन। त्यो खालको अनुसन्धान, त्यो खालको त्यो कारबाही गर्नुपर्ने यताउति जुन राज्यले गर्नुपर्ने हो त्यो गर्न सकेन। त्यस भएर राज्यप्रति हामी चाहिँ त्यो हामी विश्वस्त छैनौँ। यो राज्यले के पनि गर्न सक्दैन, यो दलालहरूको राज्य हो, भ्रष्टहरूको राज्य हो। भ्रष्टहरूलाई मात्र यहाँ संरक्षण गर्छ, यहाँ चाहिँ दोषीहरूलाई संरक्षण गर्छ, यहाँ चाहिँ निर्दोषहरूलाई फसाउँछ। यो राज्य व्यवस्था यस्तै छ। यो भ्रष्टहरूको चाहिँ बचाउमा संरक्षणमा लाग्ने हो। त्यही भएर चाहिँ त्यस्ता दोषीहरूलाई उनलाई कारबाही गर्न सक्दैन, तर कारबाही गर्न सक्नुपर्छ। हामीले हाम्रो ठाउँबाट खबरदार गरिरहेछौँ।
राज्यलाई नै एक खालको कालो धब्बा लाग्ने एउटा कुख्यात प्रकरण हो भन्छु मैले यसलाई। एउटा बालिका जसको बलात्कार हुन्छ र उसलाई निर्ममतापूर्वक हत्या गरिएको छ। घटना 2075 साउन 10 को हो। आज हामी कुरा गरिरहेछौँ यो 2082 सालमा, 7 वर्षको अन्तराल भइसकेको। र मलाई लाग्छ नेपालमा बालिका बलात्कार र हत्या, महिला बलात्कार र हत्याको घटनाहरूमा यति धेरै मान्छे उद्वेलित भएर सडकमा आएको र तल्लो तहदेखि काठमाडौँको सडकसम्म तातिएको घटना थियो यो। मलाई लाग्छ अहिले पनि मलाई त्यो एकदमै ताजा छ। यति धेरै मानिसहरू एउटा आक्रोशपूर्ण अवस्थामा सडकमा आएका थिए र घटनाको जुन खालको पृष्ठभूमि थियो त्यो पृष्ठभूमि हेर्दाखेरि पनि कल्पना गर्न नसक्ने होइन। तपाईँले सुरुमै भन्नु एउटा आङ सिरिङ्ग हुने चाहिँ एउटा बर्बर हत्या हो यो। तर यस्तो घटनामा पनि राज्यको निरीहता सायद कल्पना गर्न सकिँदैन।